ओए बवाल है जिने बवाल।
आजको क्याच यो मात्र आधी किलोको हो।
गुड्छ। यहाँ खर्सानी त कहाँ हो? जानु सेती त यस्तो पो रहेछ कि।
यो धागो समातेर हो। परेन परेन। हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी फेरि फिसिङ ब्लग हुँदैछ। टक्क लगाएर यहाँ दुईजना
आफ्टर लङ टाइम है फेरि।
कपडा धुँदा हेर्नु फेरि। अब चाहिँ हामी रिठे पानी जानु लाग्यो। अनि त जुने र सुशील चाहिँ उता पुगिसक्यो। अनि टक्क लगाएर नि हामी फेरि पुगेर जाऊँ। अब के कसो हुन्छ, कति पारेर रहेछ केटाले। अब त्यहाँ गएर म नि पार्छु, तर यसलाई नि अब टक्क
मन पार्छु कि यस्तो बास सासमा हालेर यस्तो गर्छु, ट्राई मात्रै गर्ने, पछि म रडमै ट्राई गर्छु घरमा।
ल अब त्यहाँ बाटोमा देखाउँछु ल।
माछालेहरूले म माछाले कस्तो धुलै धुलो धुलो गर्दै त्यसरी नहिँडेर नि हामी सम्बन्ध आँखा मन हुन पर्ने त्यो ड्याङ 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 दुई तिन गोली हानिदिनु पर्ने। हामी बिस्तारै झर्दै एउटा स्कुल यही हो। ल ल, big shout out to my भाइ सञ्जीव, कार्टुन सञ्जीव। दाइ पर्यो। सिधा पाइला घुम्नेसँगबाट त्यता मेला लाउने तल जस्तो लाग्यो। सिधा पाइला
लामो बाटो त हाम्रो कुदेर बसेको है।
हो, म माथि उठ्यौँ नि, जाँदैन। अब फिसरम्यानहरू चाहिँ बल्ल ठिकै भेट्यो अरे, आधा किलो पऱ्यो अरे।
ओए मेरो नि तान यार। ओए बवाल है जिने बवाल। ल फर्स्ट क्याच है।
अहिले चाहिँ हामी यहाँ दोबिलातिर पुग्यो। अब टक्क लगाएर नयाँ लोकेसन जाने रे। खै माछा कता के राखिस्? काले रङमा आयो यार माछा देखेको त। ए एउटा मात्रै पऱ्यो रहेछ रिठे पानीमा आधी किलोको। त्यो भएर अब नयाँ लोकेसन जानु लाग्यो, अलि चटपट सटपट खाएर। ल अब मुनि देखाउँछु अब तपाईँलाई नयाँ लोकेसन। ल दाजुभाइ तिनजना बस्न, फोटो हालिदिन्छु। ल सञ्जयको दाजुभाइहरू। अब कालेले अब माछा मारेको हेर्न पाउने भयो यार, मैले पारेको यार। ल आज चाहिँ हामी नयाँ लोकेसनमा, अब यो के होला सीता पाइला भन्दा रहेछ नयाँ लोकेसनमा सीता पाइला। अब टक्क लगाएर ओ मेरो दाजुभाइहरू चाहिँ यहाँ रहेछ बोकाहरू।
होइन, तल क्याप खोलेर हेर्नु।
पानी झोलामा राखिदिउँ न।
कति रहेको बाटो? यो सबको रहु भने के होला? ए मुन्ना हेर है, तिमीले यतै हेरेको के? ए भाइ।
ल आजको हाम्रो नयाँ स्पेसल गेस्ट छ हिरो आलम फ्रम नेपाल।
हिरो आलम फ्रम नेपाल रे।
ल ल अरे बाटो त हरिहरि हुन्छ यहाँको त।
के फ्रुट हो त नि यो?
ल काले, अब त अनि फर्स्ट टाइम आउनु लाग्छ। केटाहरूको त फेरि बाटो हरिभरि हुन्छ फेरि। दुईवटा लोकेसन त गयो तर्सिसकेँ, अब यो लोकेसन कस्तो रहेछ अब। काले।
ए हजुर, यहाँ खस्यो त कहाँ हो? सेती सेतीहरू त्यो सेती त यस्तो पो रहेछ कि।
यहाँबाट नि माथि मिल्दैन र। यो धागो समातेर हो। धागो त बदलिरहने केटाहरूले बदलिराखेको होइन नि। अनि यहाँ खसिन त कहाँबाट जान्छ नि पानी?
काँडा निस्किन्छ नि माथि खस्यो।
कता जाने केटा चाहिँ? सक्न त सकिन्छ।
बेसी कि त्यहीँ त गाह्रो भएको थियो त्यही बेला।
यहाँ बस्नु भिडियो खिच्ने हुन्छ। मातेछ अब थाप्दैछ हामी दुईजना चाहिँ।
डर लागेर जानै सकिएन कस्तो छ।
होइन, हामी पानीमा खस्यो के भन्नु, तर पौडी खेल्न आउनु भनेर।
पानीमा खस्यो भने अनि कहाँ निस्किन्छ त पानीमा खस्यो कता गर्नु नि।
म त्यहाँनिर काले काट्दिनुहोस् त। सजिलोको बाटो यहीँको रहेछ नि, धागो टक्क लगाएर यस्तो जान्छ नि। म नि गइदिने अब के गर्ने, खालि एक्लै हुन्छ भनेर हो। त्यही नै पौडी त खेल्न आउँछ, त्यही हो मोबाइलको टेन्सन हो के हो खाएको क्या। फाइनली म नि यहाँ पुगेँ। काले त यहीँ हो। वन कुखुरा जस्तो देखेको त कालेलाई त। ल ठाउँ चाहिँ यस्तो अघि खाएको यो परेको के हो त्यो माछा नि? कुन माछा? कत्ले हो? कत्लेको माछा। ठुलो माछा परेको त नि। यसरी हुँदो रहेछ नि टक्क लाएर होइन। सजिलो तरिकाले हिँड्ने कि आँखाले हेरेर हिँड्न मिल्दो रहेछ त। यस्तो इजी रहेछ है। म भने छ्याम्दै हेर्दै काले सजिलो रहेछ, आउँदैनस्। परेन परेन। सानै रहेछ। यति राखिदिएपछि कालेको झिकेको न। त्यो त यो टाटो थिएन र। ल ल सिकाउँदैछ यहाँ।
ल कालेलाई त्यसको जुत्ता, तेरो जुत्ताको माया लाग्यो होइन। सिकाउँदैछ गुरुले। ल काले त्यसले बाटो बिर्स्यो। ओइ, ओइ, ओइ। ल काले के भन्न? खसेको काले पानीमा खस्थ्यो। ल काले नि आयो ल। म नि हाम फाल्नुपर्छ। उही।
सब हाम फालेर के गर्नु?
खाएको थियो कि ल सुशीलले। थाहा पाइस्। मैले त्यहाँबाट चढ्ने सजिलै रहेछ त।
यसरी।
माछाहरू सानो सानो मात्रै रहेछ क्या यहाँ। अलिक ठुल्ठुलो हुँदै गयो है, लेभल बढ्दै गयो। काले। भर्खर परेको चाहिँ।
हेलो।
चुप्पा गर, भरिदिनु भयो। भरे चढेर कसरी जान्छ काले त्यो माथि?
के यहाँ आइज है भोलि नि। खानासाना लिएर है।
यति झड्का थियो पारेको कस्तो चाके त लाग्यो। ठुलो त्यसलाई दिन्छ, त्यो जुधाउँदै बसेर चाहिँ माछा।
सन्जय खानेको जत्रो छ।
सानो सानो है, ठुल्ठुलो पर्छ नि लगाइदिएर यत्तिकै।
अनि यत्रै हो, बिस्तारै बिस्तारै बढ्ला।
काले त के त आएको त माछै परेन यार।
पर्छ भाइ बिस्तारै। बाबु त्यत्रो भयो।
त्यो बङ्गलादेशमा कति पारिदिन्छ पार्तिर त?
अँ, बङ्गलादेशमा त आउँदा हातले त्यहाँ बाटो कि।
पछि पैसा भयो भने भुटान चाहिँ जानुपर्छ एकचोटि अब।
माछा भन। थाइल्यान्ड जाउँला नि यार। स्ट्रिटमा दामी माछा मारेर।
बेसी।
जुनी खाएको कि? हल्ला गर्दैन फेरि, हल्ला हाल्न फेरि।
भुटान नगए नि इन्डिया चाहिँ जान्छु।
परेन है? परेको? ए, मैले भए पार्थेँ होला। ल, अब भिडियो इन्डिङ टक्क लाएर न कति पारे आज यहाँ एकछिन यहाँ आएर चाहिँ सीता पाइलामा आएर। सानो है?
यहाँ छ नि।
एउटा, दुईटा, तिनटा, मैले एउटा पारेको छु। चारवटा।
त यति मात्रै पर्दैन, अब यति नै अब घर जाने हो। ल अब हामी भिडियो इन्डिङतिर आयो। टक्क लगाएर अब घर जाने हो। जुन यार पारेन यार, आज ठुलो सर पर्छ होला यार। होइन, कति पऱ्यो रे?
कति पारिस् तैँले? कति पारिस्?
ल अब भिडियो इन्डिङतिर आयो। ल यो ठाउँ नै नयाँ नयाँ ठाउँ चाहिँ हल्का ठिक ठिकै रिस्की त्यस्तो उस्तो नरहेछ। अब जान अब काले कसरी जान्छस् त?
छोडिदिने होला नि।
तिन ठाउँ रहेछ काले।
डाइरेक्ट त्यो डोरीलाई भात पार्न आइज न माया साला। त्यो त देखाएको छैन।
काले बिस्तारै कसरी आयो। ल यताको टोली नै यता रहेछ।
कस्तो जानु फेरि।
जाउँ। काले कस्तो कस्तो भयो तिम्रो एक्सपिरियन्स?
डरै लाग्यो, उल्टो बाटो आयो भनेर।
ऊ त्यो डल्लो लिँदैन खाने होइन, शीतल हुन्छ। यति बोकेर घर जानु लाग्यो त फेरि यताबाट ह्यान्डआउट मारौँ भने अझै एक घन्टा टाइम रहेछ। टक्क लगाएर अब फेरि ह्यान्डआउटमा कति पार्छ।
तर बाटो चाहिँ
कस्तो लाग्यो काले?
रमाइलो, तर बाटो चाहिँ डेन्जर डर लाग्यो।
अस्तिको बाटो देख्नु के होला त अन्त।
उल्टो चढेर रहेछ कि म।
ल अब यसो दोबिलातिर उता हो कटेजतिर गएर यसो सानसानो माछा हेर्न ट्राई गर्छु। अब कति छाक्दै पुऱ्याउनु पऱ्यो नि, 1 किलो हुन हुन लादिएको अझै 10-12वटा सानो सानो पऱ्यो भने हुन्छ। अहिले अब जुनेको फिसिङ स्किल हेर न, त्यहाँ हेर सानो सानो माछा फिटी फिटी पारिदिन्छ। अघि पऱ्यो नि यता त सानो सानो क्या, त्यता त फिटी फिटी पारिदिन्छ। हेर्नु जान साथ पारिदियो भनेको होइन मैले, पारिदिइसक्यो। जान साथ पारिदिन्छ क्या त्यस्तो। जुनेलाई कहाँ सितिमिति फिसरम्यान सोध्ने त नि यार। हिजो नै एकैछिन आएर 1.5 किलो मार्दै हिजो एकैछिन नि। काले तेरो काम भनेको माछा हाल्ने काम मात्रै हो। त्यहाँ यस्तो सानो पानीमा पारिदिन्छ जुनेलले। टक्क लगाएर जुने तरकारी खाने माछा त बनाउनु पऱ्यो, सित्तन तरकारी। काले के भन्न मिसै हान्दैन है। त्यहाँ गएर अघि त्यो डलाको ठाउँमा गएर यार त्यो सानो सानो मार्न नि यार टाइम वेस्ट गरेर यार, यहीँ सानो पानीमा पर्दो रहेछ। ल काले राख्ने काम मात्रै तेरो त। काले ठिक भयो काले। काले मिसेको छैन है, नन पार्दै है। राइट, यो जुनले त सानो सानो माछा त यति भनेको न अघि नै, यहाँको अघि नै 1.5 किलो भइसक्यो होला यार। पानी हेर्न यस्तो सानो पानीमा टक्क लगाएर यस्तो यस्तो पानीमा पारिदिन्छ क्या। हाम्रो आज भिडियो इन्डिङ गर्न लाग्यो। ल अब कति पऱ्यो भनेर। ल जुने कहाँ धमिरा टिप्नु हो फेरि झोलाको त? ए ल ल म पनि लान्छु।
कहाँ हाल्ने?
यहाँ राख्ने एकछिन गनौँ न, हेर्नु कति परेछ हेरौँ न। ल ल ल केटाहरू चाहिँ धमिरा खोज्न गयो, धमिरा उडेर रहेछ आकाशमा, त्यो भएर। ल आजको भिडियो यति इन्डिङ गर्छु अब।
धमिरा आकाशमा नउडेर अन्त जमिनमा गुड्छ।
आजको क्याच ए यो मात्र आधी किलोको हो।
यहाँ आएर है, यहाँ आएर यति पारे एकछिन भने यार, टन्नै पारे त। यहाँ एकछिनमा त्यहाँ आएर जुनेले यति पार्यो। ल लगभग कति 1 किलो हुन लाग्यो क्या है। यो आधी किलो यिनीहरू गरेर एक डेढ एक पाउ बढी छ, झन् झन् 1 किलो जस्तो त हो नि। ल काले अब शीतल हुने भयो तर मलाई जुनेले हामीलाई छोडिदियो अरे। ल आजलाई भ्लग यति नै, अब सपोर्ट गर्दै गर्नु होला।
अर्कोचोटि भेट्दै गरौँ होला।
अब टक्क लाएर घरमा गएर केलाई केलाई गरेर अलिक दारुसँग हान्नु पर्ला जस्तो है काले। ल बाई गाइज, अब के भन्न इन्डिङमा के भन्न काले?
अर्कोचोटि भेटौँला गुल्मीमा। अब म गुल्मी जान्छु एकचोटि,
ल अब गुल्मीमा भेटौँला। ल बाई गाइज,
अनि यस्तो भिडियोहरू गुल्मीबाट
ठुल्ठुलो मारिन्छ नि त्यतिखेर त। ल।